जहाँ सोचेको थिएँ हाँस्नुहुन्छ त्यहाँ त हाँस्नु नै भयो, तर कतिवटा चिज सानो सूक्ष्म के जहाँ हामीले सायद सोचेको थिएनौँ होला यस्तो हुन्छ भनेर, तर त्यहाँ पनि इन्जोय गर्नुभयो भनेपछि that means हाम्रो कामले राम्रो ठाउँ पाएछ।
तपाईँ रियल लाइफमा चाहिँ कतिको रातो घर पर्नु परेको छ रियल लाइफमा?
रियल लाइफमा एकचोटि परेको छु, रिसेन्टली आयो, म एकचोटि परेको छु होइन। त्यो चाहिँ खास एकजनालाई रेस्क्यु गर्न, मतलब एकजना म छोटो छ भनिहाल्छु है, एउटा चलचित्रमा म चाहिँ प्रोडक्सन म्यानेजर थिएँ अनि हिरो चाहिँ हाम्रो दाई सुभाष मेचे हुनुहुन्थ्यो होइन, मेरो प्यारो माइती घरमा। अनि सुटिङ सिद्धिएर हामी कोटेश्वर आएको, म त्यति बेला कोटेश्वर बस्ने, कोटेश्वरमा हामी ठेलामा मोमो खाँदै थियौँ। राति अचानक लोड सेडिङ भएर अनि पछाडिबाट कोही एकजना लेडिज कराउनु भयो अँध्यारोमा, बचाऊ बचाऊ लुट्यो लुट्यो भनेर। दाई जानुभयो, म चाहिँ मोमोकै देखिहाल्नु, मोमो कति प्यारो छु खानालाई होइन, खानालाई कति माया गर्छु। म चाहिँ खाँदै थिएँ, एकछिनमा जानु पर्ला, दाई गइहाल्नु भयो, हिरोको एन्ट्री भइसक्यो, चङ्खेल के गर्छ भन्ने थियो। अनि अझै कराउनु बन्द भएन, एकछिन पछाडि चाहिँ बन्द भयो। मैले पनि त्यहाँ मोमोको चाहिँ अब त्यो के के मिलाएर म गएँ। गएको त कस्तो थियो कस्तो थियो भनेर 5-7 जना भेला भइसक्नु भएको रहेछ। अनि एउटा अलिक कपाल लामो लामो पालेको, मेरो लामो लामो थियो क्या कपाल, अलिक कोइलो कोइलो कपाल, मेरो कोइलो कोइलै थियो क्या कपाल, अलिअलि कलर गरेको, अनि चिम्सो चिम्सो आँखा, मेरो अलरेडी त्यस्तै छ। अनि गएर मैले कस्तो थियो भनेर त यस्तै यस्तै थियो भन्नुभयो क्या, ए म जस्तै थियो भनेर यस्तो हाँसे त यस्तै होइन यही हो अरे। अनि परेन आपद हेर्नु त बचाउनु गएको, होइन मै त होइन होला भने होइन यही हो अरे। त्यतिकैमा पुलिस आयो, पुलिस आएर मलाई समातेर यही हो भने जस्तो किटानी जाहेरी मलाई समातेर लगिहाल्यो। सँगसँगै सुभाष दाई पनि जानुभयो। हामी गएपछि उहाँले कराउँदाखेरि त एउटा विटनेस त हामी मोमो खाँदैछौँ नि त, मोमोको पैसा दिएर फिर्तै लिएको छैन क्या म, बुझ्नुभयो क्या, पैसा फिर्ता चौकीमा त मैले पैसा फिर्ता दिनुपर्ने थियो उहाँहरूलाई भनेर आउनुभयो क्या। जति बेला तपाईँ कराउनु भयो नि दिदी, त्यति बेला चाहिँ उहाँहरू मोमो खाँदै हुनुहुन्थ्यो, कसरी लुट्नु जानुभयो उहाँ होइन, डेली हाम्रोमा आएर मोमो खाने दाईहरू त्यो कपाल लामो अनि त्यसपछि प्यान्टहरू पनि अलिअलि च्यातिएको, सायद हुलियाले गर्दा पनि होला। हामी हुलियाले अथवा मान्छेको त्यो बाहिरी आचरण, बाहिरी त्यो जुन हुन्छ नि देखावटी जुन लुगा अथवा उसको कपाल या उसको जुन रहन सहनले नै हामी फाइनल गर्छौँ यो चाहिँ चोर हुनसक्छ अथवा यो चाहिँ कपाल लामो छ, कुण्डल पालेको छ, यो चाहिँ फटा होला भन्ने। सायद त्यही उसमा म पनि मुसिएर अनि गएर एक दिन चाहिँ पर्न पऱ्यो।
दर्शकले किन हेर्ने फिल्म रिलिज मिति पनि नजिकै छ।
एकदम नजिकै छ। रातो घर एउटा चाहिँ सम्पूर्ण मनोरञ्जनको घर हो रातो घर। र हजुरहरूको सिनेमा घरको नजिकमा त सबैको नहुनसक्छ, कतिको टाढो पनि हुन्छ नि त, त्यसले गर्दा टाढो भए पनि गएर चलचित्रलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। चलचित्र रातो घर चाहिँ स्पेसली हाँसो, रोदन र एक्सन सबै चिजको सम्मिश्रण हो रातो घर। र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। 2 वर्ष पछाडि मेरो चलचित्र रातो घर आउँदैछ। मैले अहिलेसम्म 2 वर्ष भयो मेरो चलचित्र रिलिज भएको थिएन र मैले यो चलचित्रमा अलिअलि लगानी पनि गरेको छु, तर धेरै यो पैसाभन्दा पनि लोड सेडिङ हो, लाइन गयो, नो वरिज, ठिकै छ, हामी मिलाएर ब्राइटनेस बढाएर हेरिहाल्नुहुन्छ दर्शकहरूले होइन, सबै बुझ्नुहुन्छ। यो चलचित्रमा मैले जति पैसा लगानी गरेको छु त्योभन्दा बढी मेरो दामभन्दा नाम बढी लगानी गरेको छु, जुन चाहिँ हजुरहरूले माया गरिदिनु भएको, टक्मै बुढा भनेर माया गरिदिनु भएको छ। यो चलचित्रलाई पनि त्यति नै माया गरिदिनु होला, किनकि यो घर टक्ने बुढाको रातो घर हो, हजुरहरूको रातो घर हो, मेरो थियो आजसम्म, अब 19 गतेदेखि हजुरहरूको हुनेछ चलचित्र रातो।
दाइको सबै संवादहरू चाहिँ उत्कृष्ट छ। एउटा तपाईँलाई मनपर्ने एउटा संवाद।
यो चलचित्रमा
हजुर हजुर,
मलाई भन्नु न, तपाईँले पनि सुन्नुभयो होइन।
होइन, सबै उत्कृष्ट छन्, तैपनि तपाईँलाई चाहिँ मनपर्ने।
मलाई सबैभन्दा मनपर्ने यो चलचित्रको
म त खान्छु। अहिलेसम्म भात खाएर भुँडी फुटेर मऱ्यो भनेर सुनेको थियो। म त च्यापु नगलुन्जेल र हात नगलुन्जेल खाइराख्ने हो। च्यापु गलेर र हात गलेपछि मात्रै छोड्छु।
Thank you, thank you, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, thank you, thank you.